नमस्कार सबैजनालाई, मेरो नाम प्रवेश दुलाल। अनि आज हामी नेपालको भूगोल सकिसक्यौँ अनि त्यसपछि विश्वको भूगोलको पनि महादेश च्याप्टर चाहिँ सकिसकेका छौँ। महादेशपछि चाहिँ बाँकी रह्यो भनेको महासागर। कसैको लागि बाँकी रहेको महासागर मात्रै हो। इन्सपेक्टरको लागि कुरा गर्ने हो भने चाहिँ हामीलाई पर्वत श्रृङ्खला र नदीनाला पनि पढ्नुपर्ने हुन्छ। सो आज चाहिँ हामी महासागर सकाउँछौँ र यो अर्को भिडियोमा चाहिँ हामी इन्सपेक्टरको लागि चाहिने नदीनाला र पर्वत श्रृङ्खला सकाउँछौँ है त। फर्स्टमा हाम्रो महासागरमा पढ्नुपर्ने महासागरको विस्तृत जानकारी, कुन महासागर छ, कस्तो कस्तो छ, कति पानी ओगटेको छ, के अरे महासागर अथवा समुद्रको गहिराई नाप्ने यन्त्र के हो, कुन एकाइमा नापिन्छ, त्यस्ता कुराहरू छन्। त्यसपछि महासागर ठुलोदेखि सानो, पहिलो ठुलो महासागर, दोस्रो ठुलो महासागर, त्यसरी नै सबैभन्दा सानो महासागर, यसरी क्रमबद्ध रूपमा चाहिँ महासागरहरूको विस्तृत जानकारी। त्यसपछि अब त्यसको विशेषताहरू के के छन् हो, यिनै कुराहरू चाहिँ आज हामी विस्तृत रूपमा चाहिँ छलफल गर्नेछौँ। महासागर पृथ्वीको सतहमा पानीले ढाकेको विशाल जलमण्डलको भाग भनिन्छ होइन। पुरै पानीले जुन जुन ढाकेको हामीले निलो भाग देख्छौँ नि, त्यो सबै चाहिँ महासागर हो। कुल भागको 70.8%, लगभग 71% नै यो महासागरले ओगटेको छ। कति भल्युम छ त? 22 करोड क्युबिक मिटर, त्यो भनेको घनमिटर। कुल जलमण्डल पानीको भागमध्ये महासागरले ढाकेको भनेको चाहिँ 89%, 100%मा 89% चाहिँ यही महासागरले ढाकेको छ भने 11.1% चाहिँ बाँकी रहेको खोला नाला, त्यसपछि आएर ताल तलैया आदिले चाहिँ ढाकेको छ। पृथ्वीको उत्तरी गोलार्धमा जल सतह र स्थल सतह करिब बराबर छ भने दक्षिणमा चाहिँ स्थल सतहभन्दा जल सतह करिब 15 गुणा, 15 टाइम्स चाहिँ बेसी छ। के भन्दा पानी कता? दक्षिणमा। यो कुरा चाहिँ कसरी थाहा पाउन सक्छौँ भने हामी योभन्दा अगाडिको हामीले पढेको छौँ, जस्तै नर्थ अमेरिका, साउथ अमेरिका अथवा एसियाकै पनि म्याप हामीले विश्वको भूगोलको फर्स्ट पार्टमा चाहिँ हामीले हेरेको थियौँ कि म्यापलाई हेर्दाखेरि चाहिँ माथि माथि त्यति धेरै ल्यान्डहरू छन्, पानीहरू पनि ल्यान्ड र पानी बराबर जस्तो देखिन्छ। जति तल तल जान्छौँ हामी, जति साउथ पार्टमा जान्छौँ अथवा दक्षिण पार्टमा जान्छौँ, त्यति नै ल्यान्डहरू चाहिँ थोरै हुँदै जान्छ। हो, त्यो देखेको छौँ है हामीले। त्यो देखेको भएर पनि हामीले थाहा पाउन सक्छौँ कि लगभग जल सतह र स्थल सतह करिब बराबर छ र 15 गुणा बढी चाहिँ साउथमा छ। महासागर समुद्रको गहिराई नाप्ने यन्त्र भनेको फेदोमिटर र महासागरको गहिराई नाप्ने एकाइ भनेको फेदम। एक फेदम भनेको फेरि 6 फिट हुन्छ है। महासागरको विशेषता अब के भन्दा प्रशान्त, आन्ध्र, हिन्द, कुमेरु र सुमेरु, यो चाहिँ हामीलाई क्रमबद्ध रूपमा चाहिँ थाहा हुनु पर्यो, 1 2 3 4 गर्दै। किन भन्दा प्रशान्त महासागर सबैभन्दा ठुलो हो, अनि दोस्रो ठुलो महासागर भनेको आन्ध्र महासागर, त्यसपछि आएर तेस्रो ठुलो महासागर भनेको हिन्द महासागर, चौथो ठुलो भनेको कुमेरु, त्यसपछि पाँचौँ ठुलो भनेको सुमेरु महासागर हो। यो क्रम थाहा हुनु पर्यो हामीलाई। सुरुमा प्रशान्त, त्यसपछि आन्ध्र, त्यसपछि हिन्द, त्यसपछि कुमेरु अनि सुमेरु भनेर चाहिँ हामीलाई थाहा हुनु पर्यो। गहिराई सबैभन्दा गहिरो चाहिँ अब यो प्रशान्त महासागर हो। त्यसपछि अब आन्ध्र र हिन्दको चाहिँ ठाउँ चेन्ज हुन्छ है, आन्ध्र र हिन्दको ठाउँ चेन्ज हुन्छ। अब दोस्रो गहिरो कुन हुन्छ? हिन्द हुन्छ र तेस्रो गहिरो भनेको आन्ध्र हुन्छ। त्यसपछि कुमेरु र सुमेरु लगातार। कति कति मिटर पनि यहाँ लेखिदिएको छ, तपाईँहरू यही नोटबाट हेरेर सार्न सक्नुहुन्छ अथवा यसलाई स्क्रिनसट लिन सक्नुहुन्छ अथवा मसँग नोट्सको लागि माग्न सक्नुहुन्छ, अपिल गर्न सक्नुहुन्छ है। क्षेत्रफल कति छ त भन्दा 45.5% चाहिँ ओगटेको प्रशान्त महासागरले, 23% आन्ध्र महासागरले, 20.5% हिन्द महासागरले, जम्मा 7% चाहिँ कुमेरु र 4% जम्मा चाहिँ सुमेरु हो। यो कुराहरू थाहा पाउनु पर्यो। गहिरो भाग सबै प्रशान्त सबै महासागरको चाहिँ गहिरो भाग भन्ने पनि छ है। जस्तै अब प्रशान्त महासागरको मेरियाना ट्रेन्च, अनि आन्ध्र महासागरको पुर्टोरिका ट्रेन्च, त्यसपछि अब हिन्द महासागरको जाभा ट्रेन्च, त्यसपछि कुमेरुको चाहिँ साउथ स्यान्डविच ट्रेन्च भन्ने छ, त्यसपछि सुमेरुको मलोदिप्स भन्ने छ। अब कुन कुन कहाँ कहाँ छ भने थाहा हुनु पऱ्यो। मरियाना ट्रेन्च कहाँनिर छ त भन्दा फिलिपिन्सको नजिकमा छ। अब पुर्टोरिका ट्रेन्च कहाँनिर छ भन्दा अमेरिकाको नजिक छ। अब जाभा ट्रेन्च कहाँनिर छ भन्दा इन्डोनेसियाको नजिकमा छ। अब साउथ स्यान्डविच ट्रेन्च चाहिँ कति लामो छ भनेर देखाएको छ, तर कहाँनिर कसको नजिक छ भनेर चाहिँ लेखेको छैन है। मलद्वीप भनेको रसियाको नजिक छ हो, यो कुरा थाहा हुनु पर्यो हामीलाई। उपनाम शान्त र सौम्य महासागर भनिन्छ। शान्त र सौम्य महासागर किन पनि भनियो भन्दाखेरि प्रशान्त महासागर अथवा पेसिफिक, इङ्ग्लिसमा पेसिफिक भन्छ। पेसिफिकको चाहिँ मिनिङ स्पेनिस भाषामा चाहिँ यो प्रशान्त अथवा पेसिफिकको इङ्ग्लिस स्पेनिस भाषामा मतलब भनेको शान्त र सौम्य हो। त्यही कारणले यसलाई शान्त र सौम्य महासागर पनि भनिन्छ। अर्को छ वाणिज्य र व्यस्त महासागर, आन्ध्र महासागरलाई वाणिज्य र व्यस्त महासागर किन भनियो भन्दाखेरि अब यसको पनि हामीले बुझ्नुपर्छ है। अब हामी एकचोटि म्याप हेरौँ। हामीले म्याप हेर्दाखेरि चाहिँ के बुझ्छौँ भन्दाखेरि यो हो एटलान्टिक ओसन, जसको सेप चाहिँ हेर्दाखेरि यस इङ्ग्लिस अल्फाबेटको यस जस्तो छ है, ठ्याक्क इङ्ग्लिस अल्फाबेटको यस बन्छ यो एटलान्टिक ओसन अथवा आन्ध्र महासागरले चाहिँ। आन्ध्र महासागरको हेरौँ, यतापट्टि नर्थ अमेरिका छ, यतापट्टि युरोप छ है, त्यसपछि यतापट्टि साउथ अमेरिका छ, त्यसपछि फेरि यहाँ अफ्रिका छ है, अफ्रिका छ। अनि यो फेरि मिसिन कता गएको छ भन्दा सुमेरु महासागरमा, कुमेरु महासागरमा मिसिन गएको। माथि कहाँसम्म पुगेको त फेरि सुमेरु महासागरसम्म मिसिन पुगेको छ। भनेपछि यति धेरै फैलावट भएको। अब यो हेरौँ न, यो बिचबाट यसलाई के इक्वेटर यो छ होइन, यो लाइन छ, यसलाई अक्षांश भन्छ। अक्षांशको पूर्व ध्रुव के अरे उत्तरी गोलार्धदेखि दक्षिणी गोलार्धसम्म फैलिएको छ अनि सबै धेरै महादेशहरूलाई छोएको छ। त्यही कारणले गर्दा यसलाई एकदम व्यस्त र वाणिज्यको महासागर पनि भनिन्छ। अनि के अरे उत्तरदेखि दक्षिणसम्म फैलिएको महासागर पनि भनिन्छ। यस्तो कुराहरू चाहिँ हामीले ख्याल गर्नुपर्छ। हामीले एकचोटि म्याप हेरौँ, म्यापलाई राम्रोसँग बुझौँ, हामीले धेरै कुराहरू थाहा पाउँछौँ। त्यही भएर मैले फर्स्ट भिडियोमा तपाईँहरूलाई सिकाएको छु म्यापलाई कसरी हेर्ने, म्यापको ओभरभ्यू कस्तो हुन्छ, त्यो कुराहरू मैले भनिसकेको छु। एकचोटि गएर हेर्नु भएको छैन भने गएर हेर्नुहोस् है। प्लेलिस्टलाई चाहिँ एक्सेस गर्नुहोस्, हाम्रो प्लेलिस्ट बनेको छ असाई र इन्सपेक्टरको। अब हिन्द महासागर, हिन्द महासागरको यहाँ छ तेल र मनसुनी हावापानीको महासागर। तेल र मनसुनी पानीको हावासागर किन भनियो भन्दा तेलको धुवानी चाहिँ यो महासागरबाट धेरै हुन्छ, किनभने अरबियन सागर नै भन्छ क्या अरे, अरेबियन समुद्र अथवा अरेबियन सागर चाहिँ यो हिन्द महासागरमा पर्छ अनि अरबलाई छोएको छ। तेलको धुवानीहरू यो ठाउँ यो महासागरबाट धेरै हुन्छ है, त्यही भएर यसलाई तेलको महासागर पनि भनिन्छ। अनि मनसुनी हावापानीको महासागर चाहिँ किन भनियो भन्दा यो महासागरमा चाहिँ बे अफ बङ्गाल छ, अरेबियन सागरहरू छ। त्यो सागरहरूले गर्दाखेरि चाहिँ नेपाल जस्तो ठाउँमा अथवा इन्डियाकै कति पार्टहरूमा चाहिँ पानी पर्ने, मौसम चेन्ज हुने, हावापानीको बदली हुने, त्यस्तो हुने भएर चाहिँ हावापानीको महासागर, मनसुनी हावापानीको महासागर भनिन्छ यसलाई। अब कुमेरु, चिसो पानी र दक्षिणी ध्रुवको महादेश। पहिला चिसो पानी र दक्षिणी ध्रुवको महादेश किन भनियो भन्दा सबैभन्दा दक्षिणमा साउथ वेस्ट पार्टमा छ क्या, एकदम तल। एन्टार्क्टिका मानौँ यो एन्टार्क्टिका, यो तलपट्टि एन्टार्क्टिका छ, यसको वरिपरि चाहिँ कुमेरु महासागर छ। यसरी यो मानौँ एन्टार्क्टिका देश हो, एन्टार्क्टिका महादेश हो, यसको वरिपरि भनेको चाहिँ कुमेरु महासागर हो। सुमेरु महासागर, चिसो पानी र उत्तरी ध्रुवको महासागर। अब हामीले पढिसक्यौँ होइन, सुमेरु महासागर कता छ त? सबभन्दा माथि, सब धेरै जस्तो महादेशहरूको माथि छ। अब एसियाको नि माथि, एसियाको माथि भन्नाले एसियाको नर्थमा, युरोपको नर्थमा, नर्थ अमेरिकाको नर्थमा, सबैको नर्थमा भनेको उत्तरमा छ, उत्तरी ध्रुवको महासागर सबैभन्दा माथि भएको। अब विशेषताहरू पढौँ है। मैले यो भनिसकेँ तपाईँहरूलाई, यो महासागरको नामाकरण स्पेनका फेर्डिनान्ड मेगेलनले चाहिँ गरेका हुन्। अनि स्पेनिस भाषामा प्रशान्त भनेको शान्त र सौम्य हो। प्रशान्त भन्दा पनि पेसिफिक भनेको चाहिँ शान्त र सौम्य हो। पृथ्वीको धरातल खुम्चने र फैलिने यो महासागर चाहिँ प्रत्येक वर्ष 1 इन्चीको दरले खुम्चँदै गएको छ। हेर्नु, यो सबभन्दा इम्पोर्टेन्ट छ है, किन भन्दा पृथ्वीको धरातल चाहिँ खुम्चिने र फैलिने गर्छ। तपाईँहरूलाई मैले भनिसकेको छु, हाम्रो एसिया महादेश पढाउँदाखेरि टेक्टोनिक प्लेट भन्ने हुन्छ, त्यो चाहिँ अब मुभ भइरहेको हुन्छ। त्यो मुभ हुँदै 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 गएर चाहिँ टकरावले गर्दाखेरि हाम्रो सगरमाथाको हाइट बढिरहेको छ अथवा धेरै कुराहरू चेन्जेसहरू भइरहेको छ। हो, त्यस्तै त्यही कारणहरूमध्ये एउटा कारणले गर्दाखेरि चाहिँ 1 इन्चको दरले चाहिँ खुम्चँदै गएको छ यो प्रशान्त महासागर। भने फेरि आन्ध्र महासागर चाहिँ 1 इन्चको दरले बढ्दै गएको छ है। फेरि प्रशान्त महासागर 1 इन्चले घटिरहेको छ, ठुलो महासागर चाहिँ घटिरहेको छ। त्योभन्दा सेकेन्ड ठुलो महासागर चाहिँ आन्ध्र महासागर, आन्ध्र महासागरले चाहिँ बढिरहेको छ, यो चाहिँ प्लस भइरहेछ। कति इन्चले? 1 इन्चले। यो चाहिँ माइनस भइरहेको छ, कतिले? 1ले। ल यो बुझौँ। त्यसपछि यसमा धेरै टापु र 20,000 भन्दा बढी द्वीपहरू छन्, 20,000 भन्दा बढी द्वीपहरू छन्। यसमा मिसिने नदीहरू, यो इन्सपेक्टरको लागि एकदमै इम्पोर्टेन्ट छ, इन्सपेक्टरको लागि एकदमै इम्पोर्टेन्ट छ है। यसमा मिसिने नदीहरू भनेको हाङहो खोला, हाङहो नदी, अमुर नदी, यान्जे नदी, कोलोराडो नदी, युनान नदी हो। यस्तो कुराहरू चाहिँ हामीलाई थाहा हुनु पर्यो। अब आयो आन्ध्र महासागर है। अब आन्ध्र महासागरको नामाकरण भनेको प्राचीन ग्रिकवासीले गरेका हुन् है। प्रत्येक एक, मैले अघि नै भनिसकेँ, 1 इन्चले को दरले चाहिँ यो महासागर बढ्दै गइरहेको छ, ठुलो हुँदै फैलिँदै गइरहेको छ। यो महासागर उत्तरी गोलार्ध, यो मैले तपाईँलाई अघि नै मैले वाणिज्य र व्यस्त महासागर भन्दाखेरि भनिसकेको छु। उत्तरी गोलार्धदेखि दक्षिणी ध्रुवसम्म फैलिएको छ, उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसम्म फैलिएको छ, किनभने माथिबाट तलसम्म पुरै फैलिएको छ। कुमेरु र सुमेरु महासागरलाई टच पनि गरेको छ, त्यो पनि थाहा हुनु पऱ्यो हामीलाई। समुद्रको रहस्यमय क्षेत्र बर्मुडा ट्रायङ्गल, बर्मुडा ट्रायङ्गल को कोलाई थाहा छ? बर्मुडा ट्रायङ्गल एउटा यस्तो ट्रायङ्गल हो, यस्तो एरिया हो जुनमा चाहिँ जुनसुकै जहाज गए पनि हराउँछ, जुनसुकै हवाई जहाज माथिबाट गए पनि हराउँछ। कोही त्यहाँ गएर के कहाँ पुग्छ, कसो हुन्छ, त्यहाँ गएपछि लास पनि भेटिँदैन, त्यस्तो खतरा ठाउँ हो यो बर्मुडा ट्रायङ्गल भनेको हो। त्यो रहस्यमय ठाउँ पनि कहाँ छ त? आन्ध्र महासागरमा छ। यही महासागरमा पर्दछ भइसक्यो। यसमा मिल्ने नदीहरू भनेको यो थाहा हुनु पर्यो, इन्सपेक्टरको लागि एकदम इम्पोर्टेन्ट छ है यो। यो चाहिँ इन्सपेक्टरको लागि एकदम इम्पोर्टेन्ट छ। यसमा मिल्ने नदीहरू भनेको Rhine, Senegal, Niger, Congo, Mississippi, Amazon आदि। नेपालबाट सबैभन्दा नजिक रहेको महासागर भनेको कुन हो? यही हिन्द महासागर। हिन्द महासागर चाहिँ नेपालबाट सबैभन्दा नजिक रहेको महासागर। अब नेपालबाट सबैभन्दा नजिकमा रहेको समुद्र कुन हो भन्यो भने बे अफ बङ्गाल, बङ्गालको खाडी। अब हिन्द महासागर चाहिँ हाम्रो नेपालबाट कति टाढा छ त भन्दा 1127। मैले याद गर्ने भनेको चाहिँ 1227 कुरा नगर, 1127 कुरा गर भनेर चाहिँ ठ्याक्कै थाहा याद गर्ने गरेको छु मैले चाहिँ। तपाईँहरूले कुन तरिकाले याद गर्नुहुन्छ गर्दा हुन्छ है। एसिया, अफ्रिका र अस्ट्रेलिया महादेशको बिचमा पर्दछ। यो याद गर्नलाई म्याप हेर्दैमा पुग्छ है, हामीलाई म्याप हेरेको भरमा हामीले बुझ्छौँ। अब हेरौँ एकचोटि, हामी हिन्द महासागरमा थियौँ। यो इन्डियन ओसन हो। इन्डियन ओसन के के को बिचमा छ त? एसिया यहाँ छ, अफ्रिका यहाँ छ, अस्ट्रेलिया यहाँ छ। त्यो कहाँ छ त? अनि त्यसपछि इन्डियन ओसन बिचमा छ। अब यहीँ हेरौँ, अझै राम्रोसँग देखिन्छ। अफ्रिका यहाँ छ, एसिया यहाँ छ, अस्ट्रेलिया यहाँ छ। अब यसरी घेरेको छ हैन, यसरी घेरेको छ लगभग। इन्डियन ओसन चाहिँ बिचमा छ अब यसको हो। त्यही भएर इन्डियन ओसन भनेको हिन्द महासागर भनेको चाहिँ एसिया, अफ्रिका र अस्ट्रेलियाको बिचमा पर्दछ। अब एसिया महादेशको सेप पनि अघि नै मैले देखाइसकेँ तपाईँहरूलाई, फर्स्ट भिडियोमै सम्झाइसकेको थिएँ। यसको सेप कस्तो छ भन्दा यु सेपमा छ हो। त्यो कुराहरू नै ख्याल गर्नुपर्छ है। मैले आकार यहाँ भन्न छुट्याएको छु, अहिले म भन्छु। यो मैले अघि भनिसकेँ, हिन्द महासागरको क्षेत्रबाट चाहिँ मनसुनी वायु चल्ने र सोही वायुको प्रभावले गर्दाखेरि चाहिँ यस क्षेत्रमा पानी पर्ने हुनाले यसलाई मनसुनी महासागर भनिन्छ हो। यो भनिसकेँ मैले तपाईँहरूलाई। हिन्द महासागरको उत्पत्ति भई बग्ने वायु भनेको चाहिँ हिन्द महासागरबाट उत्पत्ति भई बग्ने वायु भनेको चाहिँ मनसुनी वायु हो। यही वायुले गर्दा नेपालमा जलवायु परिवर्तन अलि भन्न मिल्दैन, यसलाई मौसम परिवर्तन हुन्छ। हाम्रो देशमा पानी पर्ने भनेकै यही मनसुनी वायुले गर्दा हो। यसमा मिसिने नदीहरू भनेको गङ्गा, ब्रह्मपुत्र, इरावती, सिन्ध, ट्रेन्स अनि युफ्रेटस हुन्। कुमेरु र सुमेरुको धेरै कुरा छैन है, किनकि यो दक्षिणी ध्रुव र उत्तरी ध्रुवमा छ अनि टुप्पो टुप्पोमा छ, त्यस्तो केही पनि इम्पोर्टेन्ट त छैन है यसमा चाहिँ।
यस महासागर एन्टार्क्टिका महादेशको चारैतिर, मैले अघि नै यहाँनिर चित्र बनाएर देखाएको थिएँ तपाईँहरूलाई, कता हो पनि यहीँ यो एन्टार्क्टिका महादेश हो, त्यसको चारैतिर चाहिँ, यसको चारैतिरै, यो चारैतिर चाहिँ कुन महासागर छ त? हाम्रो कुमेरु महासागर छ। एन्टार्क्टिका नदीको चारैतिर यसरी फैलिएको महासागर भनेको चाहिँ कुमेरु महासागर हो। यो महासागर प्रशान्त र आन्ध्र महासागरसँग जोडिएको छ। यो महासागर चाहिँ कुन कुन महासागरसँग जोडिएको छ त? प्रशान्त र आन्ध्र महासागर। अब एकचोटि बुझ्नको लागि यहाँ हेरौँ, बुझ्नको लागि हामी यहाँ हेर्छौँ है त। यो हो कुमेरु महासागर, यस्तो परेर यसरी आएको यो कुमेरु महासागर है। अब यो हाम्रो आन्ध्र महासागर चाहिँ यसरी आएर जोडिएको छ केसँग भन्दा हाम्रो यो कुमेरुसँग। अनि त्यसपछि पेसिफिक ओसन पनि यहीँ ट्रायङ्गल बनाउँदै यहाँ आएर जोडिएको छ। इन्डियन ओसन पनि त्यसरी नै जोडिएको छ है, यसरी जोडिन आएको छ, सबैसँग जोडिन आएको छ यो चाहिँ। हो, त्यो कुराहरू थाहा पाउनु पऱ्यो। यहाँ चाहिँ के मात्रै लेखाएको छ भने एकचोटि फेरि नोट्समा हेरौँ के मात्रै लेखाएको छ यहाँ चाहिँ। कहाँ गयो, कहाँ गयो, कहाँ गयो? अफ्रिका महादेश, उत्तरी महादेश, अस्ट्रेलिया, अनि आयो यहाँ। यो महासागर प्रशान्त आन्ध्र महासागरसँग जोडिएको छ। यो हिन्द महासागरसँग शुद्ध जोडिएको छ है, त्यो कुरा यहाँ छुटेको छ। अब चिसो पानीको महासागर भनेर अनि उत्तरी ध्रुवको महासागर भनेर चाहिँ सुमेरुलाई चिनिन्छ। त्यसपछि अब सेप हेरौँ है, आकार कुन महासागर चाहिँ कुन आकारको छ? प्रशान्त महासागर त्रिभुज आकारको छ। मैले यो फर्स्ट भिडियोमा भनिसकेको छु। विश्वको भूगोलको पहिलो म्याप ओभरभ्यू भन्ने भिडियो छ, त्यसमा मैले भनिसकेको छु कसरी हेर्ने, कसरी याद हुन्छ, त्यो सुद्धा भनिसकेको छु है। त्रिभुज आकारको छ, त्रिभुज भनेको ट्रायङ्गल, ट्रायङ्गुलर सेपमा छ। आन्ध्र महासागरको कुरा गर्दाखेरि अङ्ग्रेजी शब्दको यस जस्तो, अघि मैले बनाएरै देखाइसकेको थिएँ, यस्तो यस शब्दको जस्तो, यस जस्तो छ। हिन्द महासागर यु छ, हिन्द महासागर इङ्ग्लिसको यु छ, यस्तो यु अघि बनाएर देखाएको थिएँ। अनि यो कुमेरु महासागर अर्धवृत्त आकार, हाफ सर्कल जस्तो अर्धवृत्त आकार, यो दुइटै सुमेरु र कुमेरु चाहिँ अर्धवृत्त आकार हो। यति नै थियो हाम्रो चाहिँ यो महासागरको बारेमा चाहिँ यति नै थियो। महासागरको अब कति पर्सेन्ट ओगटेको छ, कुन महासागरमा के हुन्छ, कस्तो हुन्छ भन्ने कुरा, कुन कुन महासागरले कुन कुन देशलाई टच गरेको छ, हो त्यो कुराहरू हामीलाई थाहा हुनुपर्छ। एकचोटि म्याप हेरौँ, म्यापलाई राम्रोसँग बुझ्न खोजौँ। म्यापलाई बुझ्यो भने पनि धेरै कुराहरू बुझिन्छ, धेरै कुराहरूको एन्सर थाहा हुन्छ हामीलाई। यस्तो गरेर चाहिँ पढ्नुपर्छ है। अब नोट्सहरू चाहिन्छ, केही हेल्प चाहिन्छ भने हामीलाई फ्री भएर म्यासेज गर्न सक्नुहुन्छ। हामी तपाईँहरूलाई हेल्प गर्ने बसेको, हामी कुनै पैसा लिन बसेको होइन। तपाईँहरू हामीलाई म्यासेज गर्नुहोस्, हामी तपाईँहरूलाई फ्रीमा नोट उपलब्ध गराइदिन्छौँ, कुनै पनि पैसा लाग्दैन। अरू जोसुकैले पनि पैसा लिइरहेको छन्, तर हामी फ्रीमा उपलब्ध गराइदिन्छौँ। हामीले आफै बनाएको नोट्सहरू छ, मजाको ठ्याक्क सिलेबसलाई टच गरेर बनाएको छौँ। मन पऱ्यो भने प्लिज लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।